साथीहरू, आजको मक्कर न्वाईयाे पनि सफल भयो।
तपाईँहरूलाई थाहा छ यो माघे सङ्क्रान्ति किन मनाइन्छ भन्ने कुरा?
ल यो मासु खाएको चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ चिकन विङ्स रेडी भइसकेको छ। साथीहरू, आज चाहिँ माघे सङ्क्रान्तिको दिन छ र यसलाई चाहिँ घरमै बसेर चाहिँ स्पेसल बनाउने मेरो प्रयास छ आजको दिन चाहिँ।
तपाईँहरूलाई थाहा छ यो माघे सङ्क्रान्ति किन मनाइन्छ भन्ने कुरा? किनकि अब जुन यो माघ महिनामा चाहिँ घाम अब जुन यो उत्तरी गोलार्धतिर मुभ गर्छ, उत्तरी गोलार्धतिर जान्छ घाम अब बिस्तारै, त्यसको कारणले चाहिँ तुलनात्मक रूपमा माघ महिना चाहिँ अलिकति न्यानो र दिन पनि लामो हुने गर्छ पुसको तुलनामा। र यही कुराको उद्घाटन र सबैभन्दा विशेष चाहिँ माघ महिनामा सारा नेपालीहरूलाई चाहिँ एउटा उत्तरोत्तर प्रगति र उन्नतिको एउटा शुभकामनाको उद्घाटन भन्ने रूपमा चाहिँ माघे सङ्क्रान्ति मनाइने गर्छ। र एउटा पुरातात्विक भनाइ के पनि छ भनेदेखि चैत वैशाखमा जुन खडेरी लाग्छ त्यो खडेरीमा चाहिँ पहिला अन्न उब्जनीको पनि कमी हुने र चाहिँ खानपिनको पनि अरू महिनाको तुलनामा कमी हुने भएकोले गर्दा त्यो समयमा चाहिँ मरिन्छ या बाँचिन्छ भन्ने कुराको एउटा टुङ्गो नहुने भएको कारणले गर्दा माघ महिनालाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा मनाइने गरिन्थ्यो भन्ने एउटा पुरातात्विक भनाइ छ। र त्यो कुरा त छोडिदिउँ। र विशेष गरी चाहिँ तपाईँको र सारा नेपालीको चाहिँ उत्तरोत्तर प्रगति यो माघ महिनाको लागि शुभकामना दिने एउटा उद्घाटन चाड भनेर हामी सोच्छौँ।
हाम्रो के पाक्न आँटेको छ?
कुखुराको मासु।
कुखुराको मासु देखाइदिनु खै। यहाँ रेडी छ कुखुराको मासु। यो एकजनालाई मात्रै हो, यो हाम्रो लागि बफ मासु रेडी छ, बफ बनाउन लागेको छौँ। ल यहाँ तेल हालिसकिएको छ, जिरा हालियो, यो जिरा होइन मेथी पो रहेछ, मेथी हालियो।
जिरा।
अब जिरा हालिँदैछ। अब धनियाँ, सुकेको धनियाँ अलिकति। ल जिरा मेथी अलिअलि डढे जस्तो भएपछि प्याज हाल्ने र यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म एकछिन चलाउने। अब मासु पनि हाल्ने, मासु हालेर यसलाई एकछिन मजाले चलाउने। अब यसमा बेसार नुन हाल्ने। अब हाल्ने एकजना भन्ने एकजना भएपछि त मिस्टेक भइहाल्छ नि। अब यहाँ के के छ हामीसँग हाल्नु लागि? बेसार छ, थोरै मरिचको धुलो, यसले अलिकति हटनेस ल्याउँछ चिकनमा। ल यहाँ हाम्रो लसुन पनि तासेर रेडी हुँदैछ। अब अलिकति बेसार हाल्ने। अब यसलाई मजाले चलाउने। यो चाहिँ एकजनाको लागि मात्रै चिकन हो, अब हाम्रो लागि चाहिँ बफ पाक्नेवाला छ। लसुनलाई यहाँ किच्याइँदैछ। अब यसको राम्रो कलर आउन थालिसक्यो बिस्तारै। अब टमाटर काटिँदैछ यहाँ। र यहाँ लसुन र टमाटर रेडी छ। अदुवा चाहिँ किन छैन भनेर तपाईँहरू टेन्सन लिइराख्नु भएको होला, तर यहाँ हाम्रो जसले यो कुखुराको मासु खानालाई बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ अदुवा खानु हुँदैन अहिले तत्कालको लागि। र यहाँ हाम्रो धनियाँ चाहिँ यसरी पखालिँदैछ, लसुन हालिँदैछ, दुलो खोर्सानी अलिकति अलिकति भनेको त धेरै नै पो पऱ्यो क्या हो, पिरो मन पर्नेहरूलाई यस्तै हो। अब टमाटर यहाँ बिचमा राखेर के गर्नु, एकछिन पाक्न छोडिदिने, बिचमा राखेर छोपेर एकछिन पाक्न
थोरै धनियाँ फ्लेभरको लागि राखेर यसलाई एकछिन छोपिदिने। ल हेर्नुहोस्, ल हेर्नुहोस् मासु। अब अलिकति पानी हाल्ने, एकदमै राम्रो देखिएको छ।
फ्ल्यास नगरिकन देख्दैन नि।
फ्ल्यास अन गरेर चाहिँ अलिक उज्यालो आउँछ नि त। अलिकति पानी। अब एकछिन उमाल्ने, यसलाई एकछिन पकाउने, राम्रो स्वाद आउँछ। ल अब अलिकति धनियाँ लास्टमा एकैछिन अब छोपिदिने अनि रेडी हुन्छ। ल मासु रेडी भइसकेको जस्तो छ। हाम्रो यहाँ कुक चाहिँ यहाँ हुनुहुन्छ छुनु सिलवाल, र अहिले चाहिँ छुनु गदाल सेल्फीबाटै देखाउनु। अब टेस्ट गरेको हेर्न चाहिँ फेरि नबिर्सिनु होला है। ल यो मासु खाएको चाहिँ हेर्नुहोस्, एकदमै स्वादिष्ट बन्दैछ, बनिसकेको छ चिकनको त। चाखौँ न त कस्तो भएछ, दुई चार पिस। ल यहाँ अब चिकन विङ्स पनि पकाउनेवाला छौँ। यो चिकन विङ्स तिनवटा छ र यसमा चाहिँ यहाँ जिरा, मेथी, धनियाँ, कालो जिरा भुटिँदैछ एकछिन। यसलाई भुट्ने, भुटेर के गर्ने, पिस्ने, भुटेर चाहिँ पिस्ने। छन सिलवाल कुक यहाँ हुनुहुन्छ। के के छ हौ अरू, के हो त्यो? तोरी अलिकति के के हो के के खै मलाई त केही थाहा छैन। अब यसलाई चाहिँ एकछिन यसरी भुटेर तातो ताइमा एकछिन हल्लाएपछि हामीले चाहिँ यहाँ चिकन पकाइसक्यौँ एक लट। अब अर्को चिकन विङ्स पनि पाक्नेवाला छ। यसको लागि मसलाहरू पिसिँदैछ। त्यसपछि लास्टमा बफ पनि पाक्नेछ हाम्रो घरमा। यो भुटेको यो मसलाहरूलाई चाहिँ पिस्ने हो। चिकन विङ्सलाई चाहिँ अलिअलि चिर्ने हो, त्यसरी चिरेर चाहिँ अनि लास्टमा यो मरमसलाहरू चाहिँ के मरमसलाले म्यारिनेट गर्ने होइन। ल यो मरमसला हालेर चाहिँ एकछिन त्यसरी चाहिँ म्यारिनेट गर्ने यसलाई। यसमा अलिकति के नुनहरू पनि हाल्नुपर्छ, नुन, खोर्सानी, अलिकति तेल सबै हालेर चाहिँ यसलाई चाहिँ यसरी म्यारिनेट गर्ने। यो कुकरमा हाम्रो खाना पाक्दैछ, एकदमै राम्रो दिन छ आज, घाम लागेको छ, गुम्बा छ, कपन मोनास्ट्री। ल हाम्रो चाहिँ म्यारिनेट रेडी छ। हामीले चाहिँ 10 मिनट जस्तो म्यारिनेट गऱ्यौँ, धेरै बेर हामीसँग पेसेन्स छैन आज। अब त्यसपछि यहाँ ताई तातिरहेछ, तेल हाल्ने चाहिँ अलिकति। ल अब यसलाई चाहिँ यसरी हाल्ने, तिनटै हाल्ने एकचोटि। हाम्रो मास्टर सेफले यहाँ बनाउँदै हुनुहुन्छ। ल यो जुन उठेको भाग छ यसमा चाहिँ किचनको एकजना भेडा छ, त्यसले चाहिँ थिचिदिने एकछिन फ्ल्यास बालेर हेरिदिउँ। ल अब यो चिकन विङ्स पनि पाक्ने पाक्ने बेला भयो। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ चिकन विङ्स रेडी भइसकेको छ, यस्तो मिठो भएको छ। र यो कुक चाहिँ छुनु सिलवाल हो। ल आजको हाम्रो बफको रेसिपी देखाउन नसके पनि हामीले चाहिँ यहाँ मासु चाहिँ यसरी पकाएको छौँ। र अब हामी दुईजना मात्रै भयौँ यहाँ बफको मासु खाने, छुनु चाहिँ चिकन पकाएको छौँ, ग्रेभी बनाएको छौँ आज। साथीहरू आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तै छ। खाना रेडी छ हाम्रो, चिकन पनि रेडी छ। अब ऊ चाहिँ बफ नखाने, चिकन मात्रै खाने भएकोले गर्दाखेरि उसको भाग छुट्टै छ चिकनको। हाम्रो चाहिँ यहाँ बफ छ यहाँ, र यहाँ चाहिँ छ चिकन, सलाद छ। ल साथीहरू अब हामी खाना सुरु गर्छौँ है त। ल खाऊ।
दामी छ।
के लाग्नु, म त भरेर राख्छु।
साथीहरू, तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? र तपाईलाई आज मेरो भिडियोमा भएको कन्टेन्टहरू मन पर्यो भनेदेखि लाइक कमेन्ट गरिदिनु होला र मन परेन भने के चित्त बुझेन कमेन्टमा बताइदिनु होला मलाई। र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि अवश्य पनि सब्सक्राइब गर्नुहोला। यति भन्न चाहन्छु। Bye bye.